Welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ हामी लास्ट टाइमकै त्यो फर लुपलाई कन्टिन्यू गर्ने छौँ होइन। तपाईँले हेर्नुभयो भने हामी पाइथनको सिरिजमा छौँ, डे 1 देखि डे 9 सम्म गरिसकेका छौँ। डे 9मा चाहिँ मैले के गरेको थिएँ त, के भनेको थिएँ त भन्दाखेरि लुपिङ अन्तर्गत चाहिँ हामीसँग फर लुपमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट वेजमा फर लुप युज गर्न सक्छौँ पाइथनमा भनेको थिएँ होइन। जसमा चाहिँ मैले रेन्जको इक्जाम्पल दिएको थिएँ र त्यही भिडियोमा मैले सुरुमा अलिकति हिन्ट्स के भनेको थिएँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ लुपलाई चाहिँ स्ट्रिङको क्यारेक्टरहरूमा पनि इच क्यारेक्टरहरूलाई पनि लुप गर्न सक्छौँ भनेर भनेको थिएँ होइन। त्यसबाट चाहिँ हामीले अब for example write a program to count number of words in a given sentence भन्ने प्रोग्राम त्योबाट गर्न अहिले योबाट गर्न सकिन्छ होइन। वा कुनै पनि अब भवेल्सहरू काउन्ट गर्न पऱ्यो भने योबाट गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ हामीले लास्ट भिडियोमा त्यो रेन्ज युज गरेर गर्न सकिन्थेन कि, किनभने we are dealing with strings नि त होइन। त्यो चाहिँ आजको भिडियोमा गर्नेछौँ क्या हामी है। फर लुप युज गरेर हामी के गर्नेछौँ त भन्दा स्ट्रिङहरूसँग डिल गर्नेछौँ। र ढिला नगरिकन सुरु गरौँ होइन। हाम्रो कोर्स चाहिँ हामीले यही रिडर्स नेपाल थ्रुबाट गइरहेको छ होइन। हामी लुप अन्तर्गत छौँ, मैले भनिसकेँ। यो पछिको भिडियो चाहिँ फङ्सनको हुनेछ है त। ल let's start है त। व्हाइट बोर्ड के भन्ने थियो यार, बिर्सेँ नि त, ओपन बोर्ड। ओके, सो यो तपाईँहरूले हेर्दाखेरि चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने बोर्डमा गर्दाखेरि हात देखिन्थ्यो होइन, अनि कहाँ कहाँ लेखेछ भन्ने कुरा, कहाँ कहाँ बोलेछ भन्ने कुरा त हातलाई फलो गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ यो पोइन्टरलाई फलो गरेर है गर्नुपर्ने हुन्छ है तपाईँहरूले, यो प्लस साइनलाई। अब यहाँ सुरु गरौँ। हामी चाहिँ के भित्र छौँ त भन्दाखेरि फर लुपभित्रै छौँ होइन। फर लुपको मैले त लास्ट टाइमको भिडियो तपाईँहरू हेर्नु होला। आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फर लुप इन स्ट्रिङ्स गर्छौँ, स्ट्रिङ्स है। अब पहिला सुरुमा चाहिँ जेनरल प्रोग्रामिङ भन्ने बित्तिकै तपाईँहरूले अलिकति चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि चाहिँ हामीले होल थ्रु आउट the प्रोग्राममा चाहिँ नम्बर्स र टेक्स्टहरूसँग डिल गर्छौँ नि त होइन। र जे कुरा पनि के अब इमेजहरू त फाइलहरू भयो, फाइल डिफ्रेन्ट कुरा भयो, तर नर्मल्ली एभ्रिथिङ के तपाईँले फर्म भर्नुभयो भने पनि नम्बरैहरू हाल्नुहुन्छ, टेक्स्टैहरू हाल्नुहुन्छ, अल्फा न्युमेरिक भ्यालुहरू हाल्नुहुन्छ। त्यही भएर चाहिँ स्ट्रिङ भनेको कुरा चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ क्या है। पहिला सुरुमा चाहिँ स्ट्रिङ भनेको के हो? It is यो स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ होइन, यो के हो? कलेक्सन अफ क्यारेक्टर्स हो कि। डिफ्रेन्ट कलेक्सन अफ क्यारेक्टर्सलाई हामीले के भनिन्छ त भन्दाखेरि स्ट्रिङ भनिन्छ। र यो कसरी बसेको हुन्छ मेन त्यो कुरा हो कि जान्नुपर्ने। फर इक्जाम्पल मैले यहाँ रिडर्स नेपाल लेखेँ भने यो के भयो त भन्दा यो एउटा स्ट्रिङ भयो होइन। यो स्ट्रिङमा चाहिँ सपोज मैले यो टेक्स्ट भनेर यसलाई एउटा भेरिएबलमा राखिदिएँ भने हामीले यो हेरेर के बुझ्छौँ त भन्दा यो एउटा स्ट्रिङ हो, यो स्ट्रिङ चाहिँ स्ट्रिङ भेरिएबलमा गएर बसेछ भन्ने बुझेको होइन त नि। यो त हामीले फर्स्ट सेकेन्ड भिडियोमै जानेको हो नि त, स्ट्रिङ भेरिएबलमा गएर बसेको छ भन्ने बुझियो। अब यसैमा के हामीले फर इक्जाम्पल तपाईँले प्रिन्ट गरेर टेक्स्ट गरिदिनु भएको भए के प्रिन्ट हुन्थ्यो? अभियसली यसले रिडर्स नेपाल प्रिन्ट गर्थ्यो तपाईँको स्क्रिनमा है। अब हेर्नुहोस् है, अब यो रिडर्स नेपाल यो टेक्स्टमा कसरी बसेको छ त भन्दाखेरि चाहिँ मैले के भन्थेँ, कलेक्सन अफ क्यारेक्टर। कलेक्सन भनेको चाहिँ एरे अफ क्यारेक्टर्स भन्न मिल्छ नि त होइन, एरे अफ क्यारेक्टर्स हो क्या है। अब यसलाई धेरै कम्प्लेक्स नबनाऊँ, तर जस्ट के बुझ्नुहोस् त भन्दा टेक्स्टमा चाहिँ के हुन्छ त भन्दाखेरि टेक्स्ट जिरोबाट सुरु हुन्छ होइन। टेक्स्ट जिरो, यो जिरो इन्डेक्स छ नि यसमा, यो ब्राकेट बिग ब्राकेटभित्र जिरो इन्डेक्समा चाहिँ आर बसेको हुन्छ क्या, आर बसेको हुन्छ। यसरी नै टेक्स्ट वानमा गएर के बसेको हुन्छ, ई बसेको हुन्छ क्या है। यसरी चाहिँ के गरेको हुन्छ त भन्दा इन्डेक्सिङ गर्दै। अब यो के भयो त भन्दाखेरि टूमा यो 0 1 2 3 4, यो 5 भयो, 6 7 8 9 10 11 होइन। जिरोबाट सुरुबाट 11सम्म गएर काउन्ट गर्नुहोस् है। 11मा गएर चाहिँ के बस्दो रहेछ त भन्दा एल बस्दो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 छ, जिरोबाट सुरु भएको हुनाले 11, 11मा गएर एल बस्दो रहेछ क्या। यसरी चाहिँ हामीले यसलाई के भनेको त भन्दाखेरि एरे अफ क्यारेक्टर भनेको होइन। एरे अफ क्यारेक्टर मिलेर स्ट्रिङ बनेर रहेछ नि त होइन। र यसरी चाहिँ जहिले पनि सम्झिनुहोस् कि अब कुनै पनि भेरिएबलमा चाहिँ स्ट्रिङ बसेको छ भने चाहिँ स्ट्रिङलाई चाहिँ एरे अफ क्यारेक्टर तरिकाले सम्झिनु भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त इजिली तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ, डिल गर्न सक्नुहुन्छ र प्रोसेसमा लगाउन सक्नुहुन्छ। अब जे पनि गर्न सक्नुहुन्छ नि त, तपाईँले फर्स्ट क्यारेक्टर झिक्न सक्नुभयो, बिचको क्यारेक्टर झिक्न सक्नुभयो, पछि पछि अब यो पछिका भिडियोहरूमा चाहियो भने म स्ट्रिङ ह्यान्डलिङ फङ्सनहरू हुन्छ, कुनै अप्पर केस गर्नुपर्ने हुन्छ, त्यो रियल लाइफमा नै गरिराखिएको हुन्छ नि त होइन।
कुनैलाई अप्पर केस गर्नुपर्ने हुन्छ, कसैलाई लोवर केस गर्नुपर्ने हुन्छ होइन। अब कुनैमा स्ट्रिप गरेर सर्टन नम्बर अफ क्यारेक्टर्सहरू झिक्नुपर्ने हुन्छ। भनेको मतलब चाहिँ हामीसँग पछि पछि चाहिँ हामीले विस्तृत रूपमा हामी के गर्छौँ त भन्दाखेरि स्ट्रिङ ह्यान्डलिङ फङ्सन्सहरू चाहिँ छुट्टै पढ्छौँ। यसमा धेरै लामो मात्र हुन्छ, तर जस्ट के रिमेम्बर गर्नुहोस् त भन्दाखेरि स्ट्रिङ भनेको चाहिँ एरे अफ क्यारेक्टर्स हो। त्यो एरे अफ क्यारेक्टर्ससँग डिल गर्नको लागि चाहिँ हामीसँग डिफ्रेन्ट स्ट्रिङ ह्यान्डलिङ फङ्सन्सहरू चाहिँ धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजले दिएको हुन्छ कि, त्यो पछि पढाउला। अहिले हामीले गर्न खोजेको भनेको फर लुप हो। सो अब के भयो त भन्दाखेरि सपोज मसँग टेक्स्टमा चाहिँ रिडर्स नेपाल रहेछ भने हेर्नुहोस् है कतिसँग सजिलै बुझियो नि त। अब त यो रिडर्स नेपाल है, रिडर्स नेपाल छ भने अब एकुन्टा झिक्न पर्यो भने जस्ट के हो, पहिलाको जस्तै हो कि क्यार भनेको एउटा जुन भेरिएबल बनाइदिने हुन्छ कि आई राखिने हुन्छ, के राखिने हुन्छ, तपाईँको नाम राखिने हुन्छ है। फर क्यार इन के टेक्स्ट, that's it. टेक्स्टमा रिडर्स नेपाल छ। अब यो लुप घुम्दाखेरि चाहिँ के हुन्छ त भन्दा सुरुमा क्यारको भ्यालु के हुन्छ, यो लुप घुम्दाखेरि सपोज यहाँभित्र चाहिँ मैले केही प्रिन्ट गरेको छु अरे, प्रिन्ट क्यार गरेको छु अरे। भनेको मतलब त अब लुप तपाईँले कसरी बुझ्नुभयो त भन्दा लुप भनेको त फर छ, यो कलन छ, कलनभित्र लेखेको सबै ब्लक अफ स्टेटमेन्ट भनेको त लुप हो नि त, यो भित्रको त होइन, यो त लुप हो। त्यही भएर सुरुमा क्यारको भ्यालु के हुने भयो, टेक्स्टबाट यसले के गर्ने हो त फर्स्टको झिक्ने भयो कि। सो सुरुमा क्यारको भ्यालु के हुने भयो त तपाईँको भन्दाखेरि चाहिँ सुरुमा क्यारको भ्यालु चाहिँ आर हुने भयो कि। आर लिएर के हुने भयो त भन्दा यहाँ जाने भयो, यहाँ जाँदाखेरि प्रिन्ट are print, क्यारको भ्यालु त आर छ नि त, त्यही भएर आर प्रिन्ट हुने भयो। सो लुप फेरि घुमेर यहाँ जाने भयो। नेक्स्ट टाइम चाहिँ के गर्ने भयो, ई झिक्ने भयो कि, क्यारमा आएर ई बस्ने भयो, त्यसरी ई प्रिन्ट हुने भयो, फेरि घुम्ने भयो। सो यसरी नै रिडर्स नेपाल चाहिँ यसरी प्रिन्ट हुने भयो होइन। यसरी बुझ्नु पऱ्यो भनेको एकुन्टा क्यारेक्टरहरू झिकियो के होइन, एकुन्टा क्यारेक्टरहरू झिकियो। अब यसैमा मलाई चाहिँ नम्बर अफ एकदम म तपाईँलाई के गर्छु त भन्दाखेरि अलिकति इन्टरेक्टिभ तरिकाले यो प्रोग्रामलाई बढाउँदै जाऊँ है त। अब सपोज फर इक्जाम्पल यही रिडर्स नेपालमा तपाईँलाई नम्बर अफ ई काउन्ट गर्न परेको भए के हुन्थ्यो, यो सबै स्मल लेटरमा छ अहिले मानौँ है। रिडर्स नेपालको अक्षर नराम्रो भयो भनेर त विरोध नगर्नु है, राम्रो लेख्छु, try my best man. READERSNEPAL Readers Nepal होइन। अब यसमा नम्बर अफ ई काउन्ट गर्न पर्यो भने मैले के गर्थेँ त भन्दाखेरि चाहिँ यहाँ प्रिन्ट त गर्ने हो नि त, ए sorry number of E print गर्न पर्यो भने भनौँ है अहिले, किनभने धेरै कम्प्लेक्स बनाउने त नि होइन। सो के गर्थेँ भन्दा यो प्रिन्ट त गर्ने हो, प्रिन्ट गऱ्यो भने त यसरी प्रिन्ट हुँदो रहेछ नि त रिडर्स नेपाल भनेको एक उल्टा। अब यसलाई कन्डिसनभित्र राखिदिने, कति बेलामा यो प्रिन्ट गर्ने त भन्दाखेरि जब इफ क्यारको भ्यालु इक्वल्स टु, हेर्नुहोस् है क्यारको भ्यालु इक्वल्स टु, दुइटा इक्वल्स टु दियो भने चाहिँ कम्पेरिजन हुन्छ कि होइन, इक्वल चेक हुन्छ क्या। त्यसको भ्यालु ई छ भने मात्र, ई छ भने मात्र प्रिन्ट गर भनेर मैले लेखिदियो भने अब यो स्टेटमेन्टलाई ल्याएर यो प्रिन्टको माथि मैले यहाँबाट यहाँ थिम राखिदिएँ भने के हुन्छ त भन्दा if char equals to E, R हुँदाखेरि यो फल्स हुन्छ होइन, त्यही भएर प्रिन्ट हुन पाउन्न। ई हुँदाखेरि ट्रु हुन्छ, त्यही भएर ई प्रिन्ट हुन्छ। भनेको मतलब ई ई ई मात्र प्रिन्ट हुने भयो के है, ई ई ई मात्र प्रिन्ट हुने भयो, सबै ई मात्र प्रिन्ट हुने भयो। अब त्यसलाई नै काउन्ट गर्न पर्यो भए के गरिन्थ्यो त, ई ई ई काउन्ट गर्न परेको भए के गरिन्थ्यो है, हेरौँ है त। अब यसलाई म यसरी मेटाउँछु है त। अब बुझ्नु चाहिँ क्यारमा यसरी रिडर्स नेपाल बसेको छ भनेर बुझिसकेपछि त सबै कुरा सजिलो हुन्छ नि त। अब काउन्ट गर्न परेको भए मैले अहिले भर्खरै भनेअनुसार इफ लेखिन्थ्यो होइन, क्यार इक्वल्स टु, हेर्नुहोस् है म यसलाई अलिकति अझै डिफिकल्ट पनि बनाउन सक्छु पछि पछि। इफ यो भएको भए ए क्यारको भ्यालु ई भएको भए काउन्ट गर्ने थियो नि त, अन्त त्यही भएर म के गर्छु काउन्ट भन्ने एउटा भेरिएबल बनाइदिन्छु। काउन्ट चाहिँ हो भने काउन्ट प्लस वान गर भनेको कि काउन्ट चाहिँ एकले बढ भनेको है। काउन्टको भ्यालु काउन्ट प्लस वान भनेको काउन्ट चाहिँ जति छ त्यो चाहिँ पहिलाको काउन्टलाई लिएर एक बढा भनेको के यो चाहिँ। यो भयो भने के हुन्छ, इको भ्यालु क्यारको भ्यालु ई हुने बित्तिकै के हुन्छ त भन्दा काउन्ट एकले बढ्छ। तर काउन्टको भ्यालु त सुरुमा कतिले बढ्छ त नि, सो त्यही भएर बाहिरपट्टि चाहिँ यो टेक्स्ट भन्नेको ठाउँमा चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ क्या भ्यालुहरू। काउन्टको भ्यालु जिरोबाट सुरु गरिदिने। सो यदि फर्स्टचोटि ई आयो भने के हुन्छ, 0 प्लस 1 ट्रु भयो त के हुन्छ 1 हुन्छ। त्यो पछि चाहिँ यहाँ बाहिर आयो, यो लुप बाहिर आयो, ब्लक हेर्नुहोस् है यहाँ के हुन्छ नि त, यो लुप यो if block भयो, के भयो यो चाहिँ फर ब्लक भयो के, यो फर ब्लक भयो, यो भित्रको चाहिँ if block भयो, यो फर ब्लक भयो। अब प्रिन्ट गर्न पर्यो भने काउन्ट कहाँ प्रिन्ट गर्ने, फरको बाहिर प्रिन्ट गर्ने, प्रिन्ट काउन्ट भनेर यसरी प्रिन्ट गरिदिनु भने के हुन्छ, total number of count print हुन्छ है। कसरी प्रिन्ट गर्छ भन्दा सुरुमा क्यारको भ्यालु के आयो? आर आयो हैन। टेक्स्टमा त रिडर्स नेपाल छ, काउन्टको भ्यालु 0 छ, क्यारमा के आयो? आर आयो। आर आइसकेपछि यहाँ आएर चेक हुन्छ कि यो इफमा char equals to E false, false भएपछि यहाँ जान पायो? पाएन। नपाएपछि बाहिर आयो। बाहिर भनेको फेरि के छ? फरको लुप इन छ। लुप इन भएपछि फेरि यहाँ आएर क्यारले ई झिक्छ। अब यो ई झिकिसकेपछि अब त फेरि यहाँभित्र आउँदा के हुन्छ? अब अर्कोचोटि यहाँ आउँदा त क्यार इक्वल्स टु ई, ओ ट्रु, ट्रु भयो नि त। ट्रु भएपछि भित्र जान पायो कि यहाँ आउन पायो, यो काउन्ट हुन पायो। सुरुमा काउन्ट यो चाहिँ एसाइन हो कि, त्यही भएर जहिले पनि यो इक्वल टु गरेको छ भने पहिला यताको भ्यालु प्रोसेस हुन्छ अनि त्यसको चाहिँ ल्याएर एसाइन गर्ने हो। सो काउन्ट इक्वल्स टु के हुन्छ त भन्दा 0 प्लस 1 हुन्छ नि त यहाँ त, त्यही भएर काउन्ट सुरुमा 1 हुन्छ कि। यसरी नै एमा फल्स हुन्छ, डीमा फल्स हुन्छ, यो फेरि ईमा पास हुन्छ फेरि। त्यही भएर सी अहिले चाहिँ काउन्ट 1 थियो, 1 प्लस 1 अब अर्कोचोटि के हुन्छ? 2 हुन्छ। फल्स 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 पास हैन, भनेको ट्रु के, ट्रु भएपछि काउन्ट 3, अनि फेरि पिएएलमा तिनटैमा फल्स हुन्छ। सो यसले 3 प्रिन्ट गर्छ। अब यसमा अलिअलि ट्रिक के छ त भन्दाखेरि फर इक्जाम्पल कसैले ई क्यापिटल लेखिदिएको भए, क्यापिटल लेखिदिएको भए यो ट्रु हुन्थ्यो? हुन्थेन। त्यसको लागि के गर्न सकिन्थ्यो त भन्दाखेरि जस्ट तपाईँले अलिकति चलाकी के गर्नुपर्ने हुन्छ त भन्दा यहाँ अर राखिदिने, अर राखेर क्यारको value equals to capital E पनि लेखिदिने क्या, क्यापिटल ई, क्यापिटल ई लेखेर बल्ल अनि पछि लास्टमा कलन राखिदियो भने यसले स्मल स्मल ई भए पनि वा क्यापिटल ई भए पनि त्यसले ई नै मान्छ क्या है। यो कुरा एउटा बुझ्नु पर्यो। त्यो गरे हुन्छ। अब मैले भने नि स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्यो भने चाहिँ के गर्छ, अप्पर गरिदिन मिल्छ क्या। जस्ट डाइरेक्ट के गरिदिनु मिल्छ भने टेक्स्ट डट लोवर गरेर मैले टेक्स्ट डट लोवर गरिदिएँ भने के हुन्छ त भन्दा दिएको चाहिँ स्ट्रिङ जे क्यापिटल जे भए पनि त्यसले सबैलाई लोवर गरिदिन्छ। त्यो म अहिले थपिनँ यहाँ है। यो भयो। अब यही प्रोग्रामहरू टाइप गरौँ अनि यसमा चाहिँ हामी के गरौँ त भन्दाखेरि चाहिँ आज चाहिँ नम्बर अफ वर्ड्सहरू काउन्ट गरौँ, भोवेल्स कन्सोनेन्टहरू काउन्ट गर्न सक्छौँ है त। ल okay, let's go and type गरौँ है त। टाइप गर्नको लागि हामी यो रिडर्स नेपालमा हामीसँग यो इन्टरप्रेटर छ, मैले यसबाट गरिरहेको छु, यहाँ हेर्नु होला है त। ल let's go. So सुरुमा मैले के गर्छु त भन्दाखेरि चाहिँ अहिले भर्खरै गरेको प्रोग्राम गर्छु है त, टेक्स्टबाट गर्छु, टेक्स्टबाटै सुरु गर्छु। टेक्स्ट चाहिँ हामीसँग के थियो त भन्दाखेरि रिडर्स नेपाल थियो, रिडर्स नेपाल थियो हैन। अब यहाँ मैले के गर्छु भनेको थिएँ त फर लुप लाउँछु भने चाहिँ char equals to a sorry char for char in text गरेर मैले एउटा लुप बनाएँ, कलन लाएँ। अब मैले यहाँ के गरेको थिएँ, प्रिन्ट क्यार मात्र गरेको थिएँ सुरुमा है, यति मात्र गरेको थिएँ। अनि मैले यो प्रोग्रामलाई इन्सिन केही पनि गरेको थिइनँ, जस्ट यति गरेँ भने के हुन्थ्यो भनेर हेरेको मात्र हो। रिडर्स नेपाल चाहिँ भर्टिकल प्रिन्ट भयो हैन। अब यसमा मलाई ई प्रिन्ट गर्न मात्र पऱ्यो भए के गर्थेँ त मैले यहाँ इफ त्यो आएको यो फर क्यार आउँछ नि, त्यो क्यार लिएर यहाँभित्र छिर्दा त्यो क्यारको भ्यालु चाहिँ इक्वल्स टु ई छ भने मात्र प्रिन्ट गर भनिदिएको भए अब फेरि ईको लागि प्रिन्ट यो गरेर हुन्छ? हुँदैन नि। प्रिन्ट भनेको त इफ कन्डिसनको ब्लक हो नि त, त्यो भित्र राख्न पर्यो कि है। यो गऱ्यो भने ई मात्र प्रिन्ट हुन्छ, ई तिनचोटि ई प्रिन्ट भयो। अब यही ईलाई काउन्ट गर्नु परेको भए मैले के भनेको थिएँ, प्रिन्टको सट्टामा इफ ई भएको भए count equals to count plus 1 गरिदिनुहोस्, काउन्ट प्लस 1 गरिदिनुहोस्, तर काउन्टको भ्यालु सुरुमा के हुनुपर्छ भन्थेँ, 0 हुनुपर्छ भनेको थिएँ, नत्र त के हुन्छ त्यो पनि हेरौँला। अनि लास्टमा चाहिँ लुप घुम्छ घुम्छ अनि लुप बाहिर आएर है, लुप बाहिर आएर के गर्न सकिन्छ भन्दा प्रिन्ट अब टोटल नम्बर अफ यसरी यो चाहिँ मैले फर्मेटेड स्ट्रिङ भनेर फर्स्ट सेकेन्ड भिडियोमा भनेको छु है, तपाईँले बुझ्नु भएन भने कसरी प्रिन्ट गरेछ भन्ने कुरा। नम्बर अफ is यो हाम्रो नम्बर is count हो। यसरी चाहिँ मैले के गरेँ त भन्दाखेरि प्रिन्ट गरेँ, हेरौँ है त, टक्क लाएर the number of is is 3। अहिले तिनवटा प्रिन्ट भयो, तिनवटा त छ नि। रिडर्स नेपालमा कतिवटा छ? तिनवटा छ। अब यसको सट्टा मैले ए गरिदिएको भए के हुन्थ्यो, यसले ए काउन्ट गर्थ्यो होइन, प्रोग्रामिङ फन होइन, 2 दुईवटा ए रहेछ। अब यो इनपुट पो मैले टेक्स्ट दिएँ, यसलाई मैले टेक्स्ट नै के गर्छु त भन्दा युजरसँग मागिदियो भने के हुन्छ हेरौँ है त। टक्क लाएर इनपुट गरिदिउँ अनि इन्टर एनी स्ट्रिङ टेक्स्ट जे भने नि हुन्छ है। यति गऱ्यो भने के हुन्छ त भन्दा मैले यहाँ इन्ट गर्नुपर्छ? पर्दैन। मैले फर्स्ट भिडियोमा के भन्थेँ त, इनपुट गरेँ भने जहिले पनि त्यो इनपुट टेक्स्टको फर्ममै जान्छ कि, सरी स्ट्रिङको फर्ममा जान्छ। सो यसमा टाइप कास्टिङ गर्नु परेन है। यहाँ गएर मैले ल लेखिदिएँ ल, Readers Nepal is very nice website लेखिदिएँ भने यसले के गर्छ त भन्दाखेरि अब कतिवटा मैले उस हाने, कतिवटा मैले ए हाने, यसले काउन्ट गर्छ। बल्ल दुईवटा ए रहेछ त्यसमा, काउन्ट गर्नुहोस् है। अब यसमा मैले ई चेक गर्छु है त। फेरि रन गरेँ, Readers Nepal is very nice website, सातवटा ई रहेछ है। ल अब यसलाई मैले के भनेको थिएँ त भन्दाखेरि मैले अब फर इक्जाम्पल यसलाई रन गरेर एक भनेर ई क्यापिटल जिजी लेख्यो भने एउटा ई आउँछ कि आउन्न? आउँदैन नि होइन। किन आउँदैन भन्दा ई क्यापिटल छ नि त, जिरो आयो नि त है। त्यो मेन्टेन गर्नलाई मैले के गर्नु पऱ्यो भन्थेँ मैले यहाँ अर राखेर वा अर क्यारको भ्यालु चाहिँ के हुनु पऱ्यो त भन्दा क्यापिटल ई पनि हुनसक्छ है भनिदिनु पऱ्यो कि। यो भयो भने बल्ल के हुन्छ त अब भन्दा इजिजी एक भनेर क्यापिटल लेख्यो भने बल्ल वान पनि आयो नि है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो भयो स्ट्रिङ हानियो, स्ट्रिङको उस पनि गरियो। अब वर्ड काउन्ट गरौँ। मैले अहिले my name is भनेर my name is Readers Nepal भनेर हानेर कतिवटा वर्ड हुन्थ्यो भनेर काउन्ट गरौँ है त। त्यही त हो नि, इन्टर सेन्टेन्स भनिदिउँ, सेन्टेन्स हान्छ। अनि अब हामीले बुझिसक्यौँ कि एक कुनटा क्यारेक्टर झिकिन्छ नि त होइन। अनि तपाईँले के बुझ्नुभयो भने स्पेस पनि एउटा क्यारेक्टर हो के। स्पेस भयो भने हेर्नुहोस् है, यहाँ कति सजिलो छ कि, स्पेस भयो भने त्यो स्पेसलाई काउन्ट गरिदिउँ क्या है। तपाईँले त नर्मल्ली बुझ्नुहुन्छ नि त। फर इक्जाम्पल पाइथन इन्टरप्रेटर भनेर त्यो उहाँ माथि नजाउँ है, इन्टर एनी सेन्टेन्स भन्यो भने यसमा कतिवटा वर्ड छ? तिनवटा छ। तिनवटा वर्ड हुनलाई तपाईँले के लजिक लाउन सक्नुहुन्छ? दुईवटा स्पेस छ। जहिले पनि कुनै पनि सेन्टेन्समा जतिवटा स्पेस छ त्यो प्लस वान गऱ्यो भने टोटल नम्बर अफ वर्ड्स हुन्छ होइन। त्यही त हो नि सिम्पल लजिक के। त्यही भएर म के गर्छु त भन्दाखेरि यदि स्पेस छ भने पहिला स्पेस काउन्ट गर्छु है, स्पेस काउन्ट गर्छु अनि लास्टमा वा सुरुमा के गर्छु त भन्दा स्पेसलाई एकले बढाइदिन्छु। सो के भयो त भन्दा काउन्ट गरेर मैले फर इक्जाम्पल यसलाई रन गराएँ भने हेर्नुहोस् है, रिडर्स गरेछु, स्पेस दिएर नेपाल हान्दैछु, हेर्नुहोस् है, is one भनेर आयो नि होइन। टोटल नम्बर भनिदिएँ तपाईँहरू झुक्किनुहुन्छ फेरि, total number of words is भनेर काउन्ट है। यसमा त्यो जोडेर आयो भने यसरी त्यहाँ जोडेर आयो भने यहाँ चाहिँ यसलाई त्यो स्ल्यास एन गर्न सकिन्छ भन्थ्यो नि त, मैले स्ल्यास एन गरेँ भने के हुन्छ त नयाँ लाइनमा आउँछ भन्थ्यो नि, यसरी प्रिन्ट गर्न सक्नुहुन्छ है। सो हेरौँ है त, रिडर्स नेपाल भनेर स्पेस दियो भने के भयो, total number of words 1 आयो, तर त्यहाँ 2 थियो। किन भएन त, किन 1 आयो त भन्दा जिरोबाट बढेछ होइन, जिरोबाट बढेको छ भन्न खोजेको मैले एकले बढाएको होइन कि, यसले स्पेस त काउन्ट गर्यो कि होइन। रिडर्स र नेपालको बिचमा एउटा स्पेस छ, यसले एउटा स्पेस चाहिँ काउन्ट गरेको छ, हामीले त खास स्पेस त काउन्ट गरेको हो नि होइन, र स्पेस काउन्ट गरेर एकले बढाउनु पर्छ भनेको हो नि त। त्यही भएर म सुरुमा एकैबाट स्टार्ट भयो भने त एकले बढ्यो भने त 2 हुन्छ नि त होइन। अब हेरौँ है त, रिडर्स नेपाल गऱ्यो भने के हुन्छ, total number of words 2 आयो, हो कि होइन, सत्य हो कि होइन यो त, त्यो पनि चेक गरौँ है। My name is Readers Nepal, कतिवटा छ ल यहाँ नि स्पेस दिउँ, 1 2 3 4 5वटा वर्ड छ है, 5वटा वर्ड छ, यसलाई इन्टर गरेर हेरौँ ल, total number of words is 5, जति हाने पनि आउँछ। अब यसबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीले भवेल र कन्सोनेन्ट काउन्ट गर्न, भवेल काउन्ट गर्न पर्यो र कन्सोनेन्ट काउन्ट गर्न पर्यो भने नि चालाकी गर्न सकिन्छ। यसमा इन्टर सेन्टेन्स भनिदिने होइन, अब जिरोबाटै स्टार्ट गर्ने हो, त्यसमा एकले बढाउन पर्दैन होइन। यदि क्यारको भ्यालु हेर्नुहोस् है ए भयो भने अर त्यही त अनि अब गर्ने, क्यारको भ्यालु ई भयो भने होइन, सजिलो तरिकाले पनि गर्न सकिन्छ, तर अहिले बुझेको अनुसार हेरौँ है, अर एउटै प्रोग्रामबाट धेरै हुन्छ नि त, क्यारको भ्यालु I भयो भने अर क्यारको भ्यालु एइआइओ भयो भने, अब यसमा पनि क्यापिटल स्मल हुन्छ, त्यसलाई पनि म मिलाइदिन्छु है, अर क्यारको भ्यालु एइआइओयु भयो भने है। अब यो भयो भने काउन्ट गर भनेको त हो नि होइन, टोटल नम्बर अफ भवेल्स। यो चाहिँ के हो, क्यार झिक्छ, क्यार झिकेर फर्स्ट क्यार एइआइओयु मध्ये एउटा अर हो नि त, अथवा सुरुमा एसँग चेक गर्छ होइन भने बीसँग चेक गर्छ, यसरी नै जान्छ कि है। यसलाई तपाईँले यसरी ब्राकेटमा राखिदिनु सक्नुहुन्छ, राम्रो रिडेबल हुन्छ नि त होइन। सो यसरी ट्राई गरौँ है त एकचोटि। यसमा के गर्यो त भन्दा यसले इरर भन्यो होइन, उप्स, इक्वल इक्वल गरेछ कि यहाँ, यसरी दुईटा इक्वल दिने हो भने त कम्पेरिजनै गरेको छैन क्या मैले, सरी। इन्टर सेन्टेन्स भन्यो होइन, फेरि अब रिडर्स नेपाल भनेर हामी त यो यसलाई फेरि रन गरौँ, रिडर्स नेपाल भनेर total number of vowels is 5 है, 5वटा भोवेल रहेछ त्यसमा। अब यही कुरालाई तपाईँले के गर्न सक्नु, अब फर इक्जाम्पल मैले यसलाई यसरी रन गरेर एप्पल हानेको भए कति हुन्थ्यो, ए र ई दुई आउन पर्थ्यो नि त, आउन्न किनभने क्यापिटल छ, क्यापिटल छ। अब त्यसलाई सबैलाई उस गर्न सक्दिनँ नि त मैले, सबैलाई अब यहाँ अर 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 गरेँ भने त लामो कन्डिसन हुन्छ नि त। त्यही भएर हामीले यसलाई के गर्न सकिन्छ त भन्दाखेरि इनपुट लिएर त्यो लिएको इनपुटलाई नै लोवर गरिदिउँ के है। जसरी लिएको इनपुटलाई नै लोवर गरिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ जे इनपुट आउँछ त्यो चाहिँ लोवर हुन्छ कि होइन, लोवर भएर टेक्स्टमा बस्छ भनेको तपाईँले क्यापिटल हान्यो भने मतलब भएन कि होइन। सो चेक गरौँ है त, र गएर मैले ल क्यापिटलमा रिडर्स नेपाल भन्ने हान्यो भने के हुन्छ, इरर आउँछ। किन इरर आउँछ त भन्दा यो लोवरलाई चाहिँ यसरी फङ्सन बनाइदिनु पर्ने हुन्छ, किनभने फङ्सन हो यो है। टक्कको लेखेँ फेरि रिडर्स नेपाल भनेर नेपालै लेखिदिएँ ल। यसो गऱ्यो भने टोटल नम्बर अफ भोवेल 5 आयो। मैले काउन्ट गरेँ नि त होइन, लोवरले के गरिदियो त लोवरै बनाइदियो कि, लोवर केस बनाइदियो। अब अप्पर केस बनाएर चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डिफ्रेन्ट प्रोग्रामहरू गर्न सक्नुहुन्छ है। हेर्नुहोस् अब यो नोटहरू पनि हेर्नुहोस् होइन। अब नेक्स्ट भिडियोमा चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब फङ्सनमा जान्छौँ हामी, यो फङ्सन गर्छौँ, फङ्सन बुझ्नुपर्ने हुन्छ। See you in next video, till then stay safe, take care, bye.